भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटनालाई लिएर परेको जाहेरीका विषयमा प्रहरी र जाँचबुझ आयोगबीच असमझदारी देखिएको छ। आन्दोलन दमनको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरीलाई प्रहरीले बुझ्ने कि आयोगले बुझ्ने भन्नेमै दोधार छ। जाहेरीको फाइल प्रहरीदेखि आयोग, आयोगदेखि फेरि प्रहरीतिर घुमिरहेको छ। काठमाडौँ प्रहरी परिसरमा मंगलबार जेनजी प्रतिनिधि र आन्दोलनका पीडित परिवारले दिएको जाहेरी प्रहरीले बुझेर आयोगको कार्यक्षेत्रभित्र पर्ने भन्दै आयोगलाई पठाएको थियो। सोमबार पनि जेनजी प्रतिनिधि सुदन गुरुङ र पीडित परिवारले जाहेरी लिएर जिल्ला प्रहरी परिसर भद्रकाली पुगेका थिए, तर प्रहरीले जाहेरी नलिई फिर्ता पठाएको थियो। सामाजिक सञ्जालमा #arrest KP Oli, arrest Ramesh Lekhak भनेर नारा चलेपछि सरकार दबावमा परेको थियो। त्यसपछि सोमबार राति बालुवाटारमा प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख लगायतको बैठक बस्यो। बैठकमा ओली र लेखकलाई पक्राउ गर्ने विषयमा प्रहरी प्रमुख चन्द्रकुबेर खापङ विपक्षमा उभिए। चुनावको मिति घोषणा भइसकेको र जाँचबुझ आयोगले प्रतिवेदन नदिएको अवस्थामा पक्राउ गर्नेतर्फ जाँदा दलहरू प्रतिवादमा उत्रन सक्ने र त्यसले थप सुरक्षा चुनौती ल्याउन सक्ने भन्दै प्रहरी प्रमुखले त्यता नजान अडान लिए। त्यसैले उनीहरू ओली लेखक लगायत विरुद्ध जाहेरी दर्ता नगर्ने पक्षमा उभिएका थिए, तर जेनजीको दबाव चर्किएको हुँदा बालुवाटारको बैठकले मध्यमार्गी बाटो निकाल्यो। प्रहरीले जाहेरी बुझ्ने र त्यो उजुरी आयोगमा पठाउने मध्यमार्गी बाटो निकालियो। त्यही अनुसार मंगलबार प्रहरीले जेनजी प्रतिनिधि र पीडितहरूको जाहेरी बुझेको थियो, तर दर्ता नगरी 23 र 24 गतेको घटनाको छानबिन जाँचबुझ आयोगले गरिरहेको भन्दै आयोगलाई पठायो। तर बिहिबार आयोगको बैठक बसेर प्रहरीले पठाएको जाहेरी फेरि प्रहरीलाई नै फिर्ता गरिदिएको छ। आयोगले फौजदारी कसुरमा संलग्नलाई सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न गराउन नेपाल कानूनले अख्तियारी प्रदान गरेको र आयोगको प्रतिवेदन कुर्न नपर्ने बताएको छ। प्रहरीले दर्ता गर्न इन्कारी गरेको फाइल फेरि प्रहरीमै पुगेपछि कारवाहीको प्रक्रिया अब कसरी अघि बढ्छ भन्ने विषय निकै पेचिलो बनेको छ। राज्य विरुद्धको कसुरमा ओली र लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने जेनजीहरूको माग छ भने उनीहरूले सरकारलाई दबाव बढाइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल जेनजीको माग सम्बोधन गर्ने पक्षमा छन्, तर सुरक्षा निकायले सम्भावित खतरालाई मध्यनजर गर्दै उनीहरूलाई पक्राउ गर्न नहुने पक्षमा छन्। राजनैतिक दलहरू अहिलेको सरकार विरुद्ध संसद पुनर्स्थापनाको माग लिएर सडकमा उत्रिने तयार छन्। ओलीलाई पक्राउ गरे देशभर आगो लगाइदिने धम्की एमालेका महेश बस्नेत लगायतका कार्यकर्ताहरूले दिइरहेका छन्। अर्कोतर्फ राजावादीहरूको माहौल पनि तातिरहेको छ। यस्तो बेला माहौल झन भड्किन सक्ने भन्दै सुरक्षा संयन्त्रले कारवाहीको प्रक्रिया अघि बढाएको छैन। सुदन गुरुङ, बालेन शाहहरूले ओली र लेखकलाई पक्राउ गर्नुपर्ने दबाव बढाउँदा उता राजनैतिक दलहरूले पनि सुदन गुरुङ र बालेनलाई पक्राउ गर्नुपर्ने भन्दै मंगलबार नै प्रहरीलाई जाहेरी बुझाएका छन्। अहिलेको सरकार र सत्ताबाट बाध्य भएर बाहिरिनु परेका राजनैतिक दलहरू आम्ने सामने भएका छन्। यो संकटपूर्ण अवस्थालाई पार लगाउन विज्ञहरूले वर्तमान सरकार र सुरक्षा संयन्त्रको सुझबुझपूर्ण निर्णय र रणनीतिक कदमको खाँचो औल्याएका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।